जुम्लामा जुन घटना, अप्रिय घटना घट्यो, यो घटनाको लागि हामी देशप्रेमी युवाहरूले सबैले एकदमै चिन्ता व्यक्त गरेका छौँ, चिन्ता लिएका छौँ। किनभने जुम्लामा चुनावमा उठिरहेको उम्मेदवारलाई अपहरण, किडन्याप गरेर लगेर धम्काउने, डर देखाउने, त्रास देखाउने, टर्चर दिने यो काम कसले गर्यो भन्दाखेरि अहिलेको दुई तिहाईको सरकारको जुन झोलेहरू, गुन्डाहरू, यस्ताहरूले गरेको, हत्याराहरूले गरेको। किनभने उनीहरूले म चुनाव लड्दिनँ भनेर, चुनाव लड्छु लड्छु भनेमा त्यहीँ मारिदिने रहेछन् यिनीहरूले। तर उनीहरूले चुनाव लड्दिनँ भनेर अस्वीकार गरेर, चुनाव लड्दिनँ भनेर स्वीकार गरे र उनीहरू आज बाँच्न सफल भए। भनेपछि काङ्ग्रेसको दादागिरी कहाँसम्म हो त? अब यो देश बनाउने पार्टी हो कि गुन्डाहरू उत्पन्न गर्ने, गुन्डाहरू बनाउने पार्टी हो? यो काङ्ग्रेस पार्टीलाई यहाँहरूलाई जहिले पनि भनिरहेको छु हामीले युवाहरूले, काङ्ग्रेस र एमालेलाई भोट नदिनुहोस् भनेर। किनभने यिनीहरूले चुनाव जितेर गएपछि यिनीहरूको शक्ति हुन्छ, पावर हुन्छ, यिनीहरूले गुन्डाहरू परिचालन गर्छ, गुन्डाहरू बनाउँछ, भ्रष्टाचार गर्छ, देशलाई खोक्रो बनाउँछ। सबै देशलाई विकास गर्नुपर्ने ठाउँमा जनताहरूको पैसा, कर तिरेको पैसा सबै गुन्डाहरूमा खर्च गर्छ, पार्टी र गुन्डाहरूमा। यसले देशको लागि कहिले खर्च गर्दैन, देश बनाउनुमा कहिले खर्च गर्दैन, नेपाली जनताको लागि सुख सुविधाको लागि कहिले पनि यिनीहरूले खर्च गर्दैन। यिनीहरू जहिले पावरमा रहिरहौँ, पावर शक्ति नै रहिरहोस् र हाम्रो पार्टी नै रहिरहोस्, जनतालाई दमन गरिराख्न पाऊँ, जनतालाई कष्ट दिइराख्न पाऊँ, जनताको रगत चुसेर हामी भुँडी लाद्रो भरिराखौँ भन्ने यिनीहरूको ठुलो मनस्थितिले, यिनीहरूको सोचले आज देशलाई र नेपाली जनतालाई खोक्रो बनाएको छ। आज हेर्ने भने 10,000देखि लिएर 25,000सम्म त्रिभुवन एयरपोर्टमा लर्को लागेर लाइन लागिरहेछन्। युवाहरू विदेशिने क्रम बढ्दो गएको छ। यो अवस्थाले के देखाउँछ भने यिनीहरू सबै भारतसँग मिलेर देशप्रेमी युवाहरूलाई चाहिँ सबै विदेश खेदाएर नेपाल देशलाई कब्जा गराउने एउटा षड्यन्त्र हो, विदेशीलाई सुम्पिने एउटा षड्यन्त्र हो। काङ्ग्रेसले कहिल्यै नेपालको हितको लागि सोचेन र यति युवा नेपालमै रह्यो भने भोलि विद्रोह गर्छ, युवाहरूले दिँदैन भारतलाई कब्जा गर्नलाई, युद्ध गर्न सुरु गर्छ भनेर यिनीहरूले थाहा पाएपछि यिनीहरूको ठुलो षड्यन्त्र हो, काङ्ग्रेस र एमालेको ठुलो षड्यन्त्र हो भारतसँग मिलेर। त्यति मात्रै गरेन यिनीहरूले, युवाहरू भनेको शक्तिशाली हुन्छ भन्ने यिनीहरूलाई सोच भएर नै सबैलाई नेपालमा बेरोजगार बनाउने, नेपालको उद्योग कल कारखाना बन्द गर्ने, नेपालको लिपुलेख, नेपालको भूभागहरू सन्धि गरेर बेच्ने। आजभन्दा 31 वर्ष अगाडि पनि त महाकाली सन्धि गरेर काङ्ग्रेस एमाले बेचेको, टनकपुर बेचेको होइन। नेपालमा काण्डै काण्डा काण्डै काण्डा मचाएका यिनीहरूलाई अब मङ्सिर 16मा अझै भोट दिने सोच्ने बेला आएको छ नि त। यतिमा मात्रै यिनीहरू रोकेनन्, यिनीहरूले बुढाखाडाहरूलाई वृद्ध भत्ता दिएर यिनीहरूले आफ्नो कब्जामा पारे काङ्ग्रेस एमाले है। अनि युवाहरूलाई उता खेदाएपछि चाहिँ बुढापाकाहरू त लड्न सक्दैन, 70 वर्ष 75 वर्ष भएका बुढाहरू त युद्ध गर्नु सक्दैन। त्यही भएर भारतसँग युद्ध गर्ने भनेको युवाहरू हो, काङ्ग्रेस एमालेलाई सिध्याउने भनेको युवाहरू हो। युवाहरूलाई सबैलाई विदेश खेदाएर अलिकति रहेको नेपालमा केही छन् उनीहरूलाई धम्की दिने, अब यसरी चुनावको बेलामा अपहरण गर्ने, किडन्याप गर्ने अनि धम्की दिने काम गरिरहेको छन्। काङ्ग्रेस एमाले भनेको नेपालको पार्टी होइन, नाम मात्रै पार्टी हो, यिनीहरू सबै विदेशी दलालहरू हुन्। काङ्ग्रेस एमालेको झोले तिमीहरूले यो सोच लाऊ है, तिमीहरूले मलाई यो भनिराखौला म राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टीको झोले भनेर, गलत हो। तिमीहरू रङ हो, रङ, म भन्छु रङ हो, गलत हो, सही होइन। म स्वतन्त्र नागरिक हो। भोलिको दिनमा गएर मैले यो बोलिराख्दाखेरि रिसिभिराखिरहेको होला, वार्न गरिरहेको होला, मलाई टार्गेट गरिरहेको होला। यो बोलिराख्दा भोलि मलाई पनि मारिदिन सक्लान्, मलाई डर छैन। देशको लागि म मर्नु पर्यो भने ठिकै छ, केही छैन, के फरक पर्दैन। तर एउटा कुरा के भन्छु भने सम्पूर्ण देशप्रेमी नेपालीहरूले यो सोच्ने बेला भएको छ, आएको छ कि अब साँच्चै नै नेपाल देश रहला भन्ने स्थितिमा छैन। काङ्ग्रेस एमाले मात्रै सत्ताहरू कब्जा गर्दै भोट दिएर चुनाव दिएर नै यिनीहरूलाई जिताउँदै आयो भने नि रहँदैन। अब आँखा खोल्नुहोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, काङ्ग्रेस र एमालेको झोला बोकेर पछि पछि लागेर हिँड्नलाई बन्द गर्नुहोस्। यदि देशको माया हो भने केपी बाको पुच्छर बनाएर केपी बाको जय जयकार गरेर केही बन्दैन, देश बन्दैन। शेरबहादुर देउवाको जय जयकार गरेर यो देश बन्दैन। झोला बोकेर पुच्छर बनेर हिँडेर, गनगन थापाको पुच्छर भएर गगन थापाको जय जयकार र आर्जु राणाको जय जयकार गरेर यो देश बन्दैन। यो देशलाई खरानी बनाउने त्यही यिनीहरू नै हुन्। जुकाले रगत चुसे जस्तै झैँ चुस्ने, खरानी देशलाई बनाउने, भ्रमण लुट बनाउने यिनीहरू नै हुन्। अब पनि आँखा नखोल्ने? अहिलेको युवाहरूलाई अब के भन्ने मैले? कोही युवाहरू पब्जीतिर, कोही मोजमस्तीतिर, कोही केटीहरूतिर हो। आफ्नो लाइफ हो, जसले पनि आफ्नो लाइफ अनुसार जिउन मिल्छ, तपाईँहरूको हक अधिकारको कुरा हो। तर अलिकति भए पनि देश।